गाइज, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, सबै स्वस्थ व्यस्त रहनु होला। आज हामी यसो यहाँ एउटा कार्यक्रम अपर्झट आइलागेको हुनाले त्यसको लागि हामी हेलसिङ्की टु पोर्भो जाँदैछौँ र म अहिले ड्राइभ गर्दैछु। हेर्दै जानु होला बाटो। अब अहिले त बाटो मात्रै हेर्नुहुन्छ, अरू त केही नै छैन। अब उहाँ गएपछि त कार्यक्रम नि के रहेछ यसो सानो भिडियो बनाएर हाल्नेछु, धेरै ठुलो त बन्दैन होला, सानो भिडियो बन्नेछ, हेर्दै जानुहोस्। अब अहिले म हाइवेमा हो, हाइवेमा अलिकति स्पिड कन्ट्रोल गर्नै पर्छ। त्यो भयो हुनाले हामी अलिकति स्पिडमै छौँ, किन भन्दा स्पिड मेन्टेन नगरेर भने पछाडिको गाडीले फेरि हर्न बजाइदिन्छ, अथवा अलिकति स्लो भयो भने पुलिस आएर फेरि सोध्छ किन तैँले स्लो गरेको, त ठिक त छस् भन्न थाल्छ। के गर्ने, स्पिड मेन्टेन गर्न पनि गाह्रै हुन्छ। ऊ त घोडासोडाले जौ खाछ नि त, गइसक्यो उता उता त जौभरि। अब त आउनु लाग्यो होइन र पोर्भो पनि
छ अझै आधी बाटो जस्तो आइपुग्यो भनौँ न।
आधी आएर होइन, नजिक नजिक आइसक्यो।
अबको 14 मिनटमा पोर्भो पुगिन्छ।
14 मिनट अझै हामी हिँडेको कति भएर
भयो टोटल बाटो कति 35, 30-35 मिनटको बाटो हो।
त्यो स्पिड हेरेर हुन्छ के अरे, अब डिपेन्ड
डिपेन्ड अब 120मा यसरी गर्दा ठ्याक्कै आधी घन्टा पुग्छ।
हामी 15 मिनट मात्रै हिँड्यो त्यसो नि है।
15 मिनट हिँड्यो। बाटो चाहिँ यस्तो छ है।
ल बाटो यस्तो, उता खेतीहरू पनि उता छ, यो जङ्गल छ, जङ्गलको बिचबिचमा हल्का खेती नि छ। यति बेला त गहुँहरू तोरियो हुने यो बेला हो यो। अब पाकेपछि योभन्दा अर्को खेती हुँदैन, फेरि अर्को खेती अब पुरै मल हालेर छोडिदिन्छ यिनीहरूले, सब हिउँले ढाकेर सेताम्मै हुन्छ र त्यसैले पकाइदिँदो रहेछ क्या माटो। त घाँसहरू पनि काटेर सब रेडी गरिसकेको छ नि त सबै अहिले। ल ल यस्तै छ बाटो, हेर्नुहोस् जङ्गल छ धेरै, माथिपट्टि क्रस बाटोहरू छ है, यहाँबाट अर्को बाटो आएर जोइन हुँदैछ है।
वहाँ पुगिसक्यो।
माथि पनि योहरू के भनेको उयोहरू एउटा भएर पेट्रोल पम्पको सिग्नल रहेछ अगाडि। 120मै होइन र हो बाटो, बढी भएको छ अहिले अलि। ल यो यतापट्टि काटिसकेको छ नि त गहुँहरू काटिसकेको रहेछ, पुरै रेडी गर्न लागिसकेको छ। अब जोतेर ठ्याक्कै जोतेर राखिदिँदो रहेछ कि यिनीहरूले, अनि खेती पुरै। तर आज नि बादल त छ, मौसम त किन हो, पानी पर्ने देखाएको थियो र
खै।
बादल छ। हामी सबजना छौँ, यो पछाडि दुईजना हाम्रो स्टाफहरू पछाडि गर्दै हुनुहुन्छ, एउटा एसिस्टेन्ट ड्राइभर पनि हुनुहुन्छ। एसिस्टेन्ट ड्राइभर चाहिँ उता अहिले ब्रेकमा नास्ता लिँदै हुनुहुन्छ, अब उहाँले पछि चलाउनुहुन्छ, अहिले अलि थाक्नु भएको छ अरे। मेरो हेल्पर उहाँले चाहिँ अहिले आउँदाखेरि उहाँले टर्न लिनुहुन्छ होला नि, म थाकेको हुन्छु, फेरि उहाँले हामी यस्तै छौँ, हामी दुइटै ड्राइभर भएपछि सजिलो छ। सेकेन्ड ड्राइभरको अहिले रेस्ट गर्ने पालो, मेरो काम गर्ने पालो। अब म फर्किँदा मैले रेस्ट गर्ने, सेकेन्ड ड्राइभरले चलाउने।
स्लो गर्नु, अलि स्लो गर्नु। गाडी नजिक आइसक्यो।
आइहाल्छ नि गाडी त नजिक आएर के भएर,
मान्छे।
यति यति हल्का दिएपछि त्यो लिमिटमा आइहाल्छ नि त। ल हामी अब हाइवे काटेर पूर्वको सहायक बाटोमा हाल्यो। अब नजिकै छ पूर्व पनि, यहाँबाट 2-3 मिनटमा पूर्व पुगिन्छ। अब हामी पूर्व बजार सेन्टरतिर त पुगिन्न, हामी यहीँ नजिकैबाट फेरि राइट मोडेर हामी भित्र छिर्छौँ अब एकछिनमा।
यही बाटो।
अहिले होइन, तर लाइन बिजी रहेछ यता त अहिले। अब यहाँ एकछिनमा हामीले राइट साइड च्यापेर भित्र छिरिन्छ यहाँ। ल अब यहाँबाट सिधै गयो भने पूर्व सेन्टरतिर गइन्छ हामी तर राइट साइड च्यापेर यहीँ नजिकै भित्रपट्टि 2 मिनटमा 2-3 मिनटमा त्यहाँ पुगिन्छ हामी। सेन्टरतिर जानु पऱ्यो भने यहाँबाट सिधा। ल आज हाम्रो यहाँ बहिनीको दही चिउरा खुवाउने प्रोग्राम,
यो चिउरा दही चिउरा खान सकिन्न। यहाँको चिउरा
सुन्नु न, पानी हालेर मोची बनाएर बल्ल गर्ने हो कि अब झन् दही मात्रै भयो, ढिला भयो यहाँ थपिएछ।
सबैजना यहाँ सामेल हुनुभएको छ। दही चिउरा खाने यिनले हो, यता छन् अहिले, यता देखिन्छ नि, यिनै हुन् दही चिउरा खाने।
थपिने भने थप्यो के
घिउ हाल्ने कि तेल हाल्ने दिदी?
यता बहिनी, उता बहिनी, माइजू बहिनी, ल यहाँ सबजना
के छ
कहाँ
दिदी? घिउ हाल्ने कि तेल हाल्ने?
रेडी गर्दै हुनुहुन्छ।
मैले घरमा
यता को को हुन्छ नि, यता सबजना यता रहेछ नि त यहाँ। यो कसले फुक्न लाग्यो बेलुन? तिमीले फुक्न सक्छौ? यस्तो दुख्दैन? मेरो त यस्तो दुख्छ।
हो, मेरो यो सानो पुग्न सक्दैन, मेरो ठुलो सकिँदो रहेछ।
त्यो सानोले हो क्या, त्यो जति
होइन,
त्यो सानो त मर्नु हुँदो रहेछ, सकिदिइहाल्ने, यहीँ कानबाट निस्केला जस्तो हुन्छ।
त्यही सानो भयो भने अलिकति फुक्ने भने हेरी यो यहाँनिर चर्केर अनि त्यहाँबाट दुख्छ एकदमै हुन्छ।
यहाँबाट निस्किने हुन्छ। हो, मलाई यो सानो हो, तर त फुक्नै नसक्ने पहिलो
त्यो सानो फेरि पड्केला भन्नु भन्नु
पड्केर त के भयो र,
मुखमा पड्क्यो भने कम।
होइन पुरै त्यस्तो त होइन, तर त्यो यस्तो दुख्छ क्या, यस्तो सबभन्दा मेन यस्तो दुख्छ मेरो त।
डर लाग्छ।
त्यो फुक्का फुल्दाखेरि यो पुरै आउँछ क्या, अनि गाह्रो हुन्छ।
हो,
यो फुक्ने
ल यता भाइले के लेखेर भ्याएन भाइले?
भ्यायो भ्यायो।
पुरा रङ रोगनहरू त आर्टिस्टै है क्या।
होइन होइन, यतिकै हल्का
ए गजब भएछ त, अब अलिकति कलर हुने हो भने
काट्ने हो। ए नगर्ने।
चिउरा दही खै त नि यहाँ छ होला नि खै हो नि, यहाँ फोटो मात्र गर्छु कि त्यहाँ सँगै गरेर।
दही खाइदिइसक्यो मैले। भन्नु न म के।
ए शुभ दही चिउरा शुभ खिचे होइन। ल यो शुभ दही चिउराको प्रोग्राम भयो।
भ्याइएन त अब।
अँ त्यहाँ त भ्याइयो त, अब ल्याएर कलर भए पो राम्रो देख्थ्यो त्यसको।
मायाले बनाएको थाहा त सबै।
के हाल्ने माछा
माया भनी भ्याइन माइजू।
हो
होइन होइन, तपाईँले त उति मायाले भने रिस आएर
मयाले आएको त हो नि, आउनु भयो, सँगै आउनुहुन्छ, आउनुभयो नि।
हो नि।
भान्जाले भात पकाएर त दुई गाँस खाएर नि दौडिहालेको।
होइन, ठिक छ, केही भएन।
अन्त मलाई हिजो फोन गरेर तिम्रो भोलि त ठिक छ नि भन्न त।
भयो केही भन्दा बाबु लगाइदिउँ है। लगाइदिन्छु हस्।
त्यो ऊ लेखेको ल्याएर लाउनु टाँस्दिनु न पहिला
खै त लेखेको कहाँ गयो त पापे?
एकैछिन।
त्यहाँ। अब भाइले ल्याइसकेको छ अब त्यो, तर व्हाइटमा ऊ भयो, अब यो पनि व्हाइटमा भयो।
ए होइन,
देखिन्न क्या, निलो
रातोमा हुन्न,
त्यो पेपर भएन अरे।
रातो थिएन, रातो थिएन।
खै लेखे होइन पेपर?
रातो त्यही सिमरीको त्यही माथि हालिदिनु मिल्छ,
एकैछिन एकैछिन।
जाओ छोड
त्यही सिमरीको माथि
खोइ त पेपर
कर
हाल्नु मिल्छ,
लेखेको
दिल अभी भरा नहीं।
त्यही सिमरीको हाल्न मिल्छ क्या। अँ भिजाएर कहाँ त्यही सिमरी भिजाएर त्यो पेपरमा
मम्मी जाने अरे कि अहिले भर्खरै, त्यही भएर मम्मीको लागि, मम्मी हेलसिङ जाने रे,
किन?
लेख्न मिल्छ नि त।
त्यही भएर। होइन, हेलसिङमा अर्को पार्टी छ नि त, म त
ए
ए
अर्को अर्को प्रमिस छ क्या, त्यही भएर मम्मीलाई
यो काट्ने कुरो कहाँ छ?
उता लगिसक्यो।
अभी नजाओ छोड जाम मम्मी जाम।
तिमी जाने हो? तिमी र मम्मी जाने हो? कुन के गर्ने प्रोग्राम के गर्ने मलाई के थाहा, हच्चा भएर मैले जाउँ भन्नु नि भएन।
कहाँ
होइन, तिमी जाने जानु भने
कहाँ भनेको?
मम्मी हेलसिङ्की जाने भनेको थिएँ, अनि मैले तिमी जाने हो भनेको जाऊँ अरे, अब म के भन्ने नि अनि।
अगाडि भयो लेखेको कुरो ल्याऊ त। आऊ छोरो यता।
ल
म हजुर त्यहाँ साइडमा गएर बस्नु न।
रमाइलो। यहाँ आऊ, यहाँ आऊ। होइन, त्यो लेखेको कुरा ल्याइदेऊ न, म यहाँ टाँस्छु भनेको।
मेरो छोरालाई मम्मी हजुर यहाँ यस चाहिन्छ कि चाहिँदैन है?
काट्दै हुनुहुन्छ कि काट्दै? चाहिन्न, मलाई बस्ने होइन।
कटिङ गर्दै हुनुहुन्छ त।
त्यो काट्न पर्दैन।
होइन, यता आऊ न मम्मी, यता आऊ न, एउटा फोटो खिचाउँ ल। जाऊ त बस त। एमिल एमिल अनि छोरो यहाँ भान्जालाई भान्जाहरूलाई
यहाँ बस्नु, यहाँ बस्नु, आन्टी, आन्टी एकछिन बस्नु प्लिज।
फोटो खिच्न बस न मम्मी।
बस्दैछु।
ए
हाम्रो फोटो खिच्दैन नि एउटा आमा छोरी आमा छोरीको। ल यहाँ ल अलि उता यहाँ बस, तिमीहरू बस त।
ए
चारजना
जाऊ न जाऊ न यहाँ छोरीसँग। बस न।
ठिक छ।
ल छोरो चारजना आयो।
यसरी कि यसरी?
त्यसरी नै।
तेर्सै खिच्देऊ न त। ल खिच्देऊ।
तेर्सो नै खिच्यो भने त पछि मिलाउँदा गर्दा
यता हेरौँ है यहाँ। अनि
सामेले
यता आऊ, सामेल यता आऊ, यता आऊ।
जान त।
IT ठाउँमा IT यता दिदी।
परिकारहरू यस्तो यस्तो बनेर आएर चाहिँ यो मासु होला, के ल्याम करी होइन, चिकन करी होइन।
सुस्मिता बस ल। यता जाऊ, यता जाऊ।
यता हेर्छु नि त।
ल सबैजना मिलेर गएर तिमी पनि जाने होइन?
छोरो छोरो यहाँ, छोरो नि यहाँ बस्नु परेन।
आऊ छोरो। आयो।
मेरो काखमा आऊ। आऊ छोरो।
क्लिप मात्रै है।
यता आऊ न तिमी, यता आऊ न।
जाने खाने क्लिप बनाउन।
आएन नि यता।
हातै हातै छेक है, हातै छेक।
यस्तो गर्ने अनि भसेन फेरि।
यता।
आयो।
जाने जाने नि।
सामुएल
बहिनी नि उताबाट गएर बस्यो हुन्छ नि यता।
आमाको काखमा
ऊ यता जान न, मम्मी मम्मी गाडा तिमी खिचिसक्यो, जाऊ नि।
दुईजना।
ल जाऊ जाऊ जाऊ, तिमी जाऊ न।
मम्मीको काखमा।
आउँछ त।
ल यो दही चिउरा खुवाउने टोलीहरू यहाँ छन् कि यस्तो लाइन लाएर फोटो खिच्दैछन्। दही चिउरे टोली कि दही चिउरा खुवाउने टोली? दही चिउरे टोली।
फोटोमा कन्ट्रास्ट बनाउन लाग्छ।
यतिको राख्ने कि अझै खिच्ने हो?
अहिले खुवाउने बेला।
यहाँ बहिनी छ। तिमी आऊ न।
ल
छोरी।
ल दाइले खिचिदिन्छ अरे कि जाऊ अहिले।
आऊ छोरो।
जा, जा, जा।
यता आऊ। उता, ल। अरू को बाँकी?
सानो उतैबाट आउँछ होला।
ल।
सबै आउँछ।
खै दोर्जे बाबुले कहिले बनाउने?
अब दर्जेले नि रेडी गरिसक्यो होला नि त। यहाँ भाइ त्यहाँ उभिनु भयो त।
ल यता ल्याएर टाँसौँ कि अब।
भाइ पनि त्यहाँ उभिएर ऊ त पेपर रेडी भएको छ, त्यहाँ फोटो खिच्न लगाएको भएर मात्रै ऊ भएको भाइले।
भयो भयो।
ल अब टाँस्दैन त।
अनि छोरा मान्छेहरू नबस्ने?
मैले सबै
भयो।
ल ठिक छ। होइन, बस्न इच्छा भएको बस्ने, ल इच्छा नभएको नबस्ने। सबैजनाले एउटा सेल्फी खिचे भइहाल्यो नि। ल एउटा सेल्फी खिच न सबैजना भएर हुन्छ?
हुन्छ।
सेल्फी खिच्दामा त यसरी।
तपाईँको
सब हजुरहरू पनि के छोरो अग्लो छ, छोरोले गर्छ नि। ल हेर है, यता हेर है।
ल।
बिना चाहिँ एकछिन है।
ओ।
यता आउनु न।
कैँची पनि ल्याउनु।
सेल्फी सबैजना
फोटो उ गर्ने अरे खै अरू सबै। ल।
पेपर खोइ त।
सबिना सबिना यता आइज।
ल।
हामी नजिक नजिक आयो भने चाहिँ कसरी कसरी आउने यहाँ?
यतिकै।
चिज।
सबै आयो।
चिज। यस्तो।
ल सबले चिज।
चिज गर्नु।
ल भइहाल्यो।
यस्तो रे क्या, यस्तो।
ल भाउजूहरूले टिका लगाइदिन्छु।
ल म टिका लगाइदिन्छु खै। यहाँ दही चिउरा ल्याउँछन् टाँस्न भनेर पर्खेको।
त्यही आएछ फेरि।
अब खाम है।
अहिलेसम्म झन् दही चिउरा ल्याएको ल्याउने हो र खै त। ऊ दही चिउरा ल्याएको ल्याउने हो कि खै त? त्यहाँ ल्याएर रेडी छ नि त ऊ।
ज्वाइँले ल्याउनु भएको हो। हामी भनेपछि किन बिजी होला यता आइपुग्नु।
देखिन्छ।
सबै ल दही चिउरा खुवाउने प्रोग्राम सुरु हुँदैछ अब। सब चिज रेडी भइसक्यो होइन अब? होइन, शुभ दही चिउरा भनेर गरेको छ त्यहाँ।
लिपस्टिक लगाइदिनु
खै कहाँ छ त
कलर छैन कलर।
ए।
ल अब राख्दा हुन्छ।
छैन कलर।
नभए त्यति दही चिउरा लेखे नि
ठिकै, दही चिउरा मात्रै लेखे नि हुन्छ। हुन्छ हुन्छ।
त्यहाँ पनि टाँस्नु पर्यो नि छेउमा किन त्यो काटेको। एक दिन ग्याप भयो भने सबै कुरो मिलाउनु मिल्दैन।
होइन, सबै मिलिरहेछ, राम्रो छ।
किन बिचमा काट्नु भयो तपाईँले?
त्यो ऊ मिलाउनलाई हो के अरे त्यो के
बाबुले गर्न लागेको राम्रो कुरा हो, यहाँ नभए
ल।
यहाँ छ है, खै।
ए कलर कलर रहेछ। ओ।
गइसक्यो ल, यसले लेख्नु त्यहाँ गएर।
खै शुभ कता गयो? शुभ लेखेको कहाँ छ?
अब भयो भयो भयो, अब छोडिदिनु मिल्दैन।
ठिकै छ।
त्यत्तिकै राम्रो देखिएछ ल।
खै भर्खर गर्नु।
त्यो एरो बनाइदिन्छु एरोमा गरिदिन्छु नि, लामो भइहाल्यो।
एउटा पेपर ल्याउनु नि त, म शुभ लेखिदिन्छु है, एउटा पेपर ल्याउनु, म शुभ लेखिदिन्छु कि यही लिपस्टिकले।
पर्दैन, ठिकै छ कि।
हो।
हुन्थ्यो अब।
झन् बिग्रिन्छ क्या त।
झन् अहिले उ गर्नु लाग्यो झन्।
हो त।
लाइन लाइनमा राम्रो मम्मी राम्रोसँग कि मम्मी लेखेर होइन कि मम्मी।
हो त्यसै ठ्याक्कै ठिकै ठिकै हो, ठिक गरे हो कि?
हो त बिचमा हो।
हो बिचमा ठिक हो।
हो त्यहाँ बिचमा थोप्लो बनाइदिनु त माइजू। होइन होइन, त्यो उ त गोलोमा थोप्लो लगाइदिनु बिच।
लिपस्टिकको सधैँ
हो त्यहाँ थोप्लो हो भयो।
त्यो माथि सट्ठ दिनु न भाउजू, त्यो माथि दिनु न, डिक ठ्याक्कै हो।
डिक दिनु, डिक दिनु। अँ भइहाल्यो त।
हो त्यो अर्को पनि यता हो।
एकदमै राम्रो भयो।
बिचमा ठ्याक्क बिचमा लग्छु त भाउजू।
यहीँ बिचमा
बिचमा ठ्याक्क
कलर नभएर
कति रमाइलो भयो है।
हो यही गर्ने हो।
ल आइदियो आयो लिपस्टिकमा पनि त आयो नि कलर।
कसको लिपस्टिक हो यो?
तिम्रो दिदी
लामो मम्मी।
ल केही भएन माइजू गर्नु।
समस्या भएपछि उपाय निस्किन्छ।
लिपस्टिकको।
पड्को न पड्को तेलको धुप भन्थे यस्तै भयो।
आजभोलि भन्छ
विदेशमा यस्तैले त भनेपछि रङ पाइँदैन क्या।
होइन राम्रो देखिएछ, राम्रो ए यहीँ राम्रो देखिएछ, राम्रो देखिएछ कि दही चिउरा नै हो।
दामी देखिएर
राम्रो देखिरहेको के।
अब डबल
ल
ल भयो।
कति राम्रो।
मम्मी अब यो लिपस्टिक ओठमा लाउने होइन हजुरको अर्को छ।
ल लगाइदिउँ है।
त्यो
सबै कुरा राम्रो होस् भान्जीको।
ल
राम्रो सुख सजिलो राम्रोसँग भान्जीको सफल तरिकाबाट चाहिँ
दिदी
कान्छी त आउन।
जन्मियोस्, त्यही हो आशीर्वाद दिने।
त्यही हो।
होइन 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 र बहिनी।
हजुर त्यही हो।
यहाँबाट यहाँसम्म मात्र खिच्छ, मेरो हातै गर्दैन यसो गर्दा गर्दै
भिडियो खिचिदिनु हुन्छ मेरोबाट।
क्लियर छ।
लगाऊ त भिडियो मम्मी एकछिन है। यिनलाई
के भयो?
यो पनि यो फुकालेर
दही चिउराको त मैले पनि गर्दैछु कि त्यहाँदेखि जुम गरेर गर्दै।
सिर्जना तिमी यता बस्यौ भने त तिम्रो भिडियो खियो ए हुन्छ त्यता खिच्छ।
पहिला पहिला थोरै मिठो खुवाइदिनु न अनि बल्ल। पहिला गुलियो खुवाइदिनु अनि दही खुवाइदिनु। पहिला त्यो यही होला नि लड्डु सड्डु मनपर्ने लड्डु पहिला अनि चिउरा।
ल म खुवाइदिएँ है। यता भिडियो खिच्न पाइएन सिर्जनाले
ल।
अनि त्यसपछि यो
त्योभन्दा अब चिउरा खुवाइदिनु, अलिकति खुवाइदिनु न पहिला त्यो, अनि बल्ल चिउरा खुवाइदिनु न।
ए दामी खानु भयो।
हो अब मेन दही चिउरा खुवाउनु, तर मुख मिठो बनाएर दही चिउरा खुवाइदियो भने राम्रो।
कति राम्रो कुरा भन्नुभयो।
कति राम्रो कुरा हो। सही हो। उही बाबु पछाडि।
ल ल ल ह्याप्पी दही चिउरा। भयो त्यति भयो नि भयो।
फोटो फोटो
थोत्तरै गरेर खुवाइदियो हुन्छ। ल। थोरै थोरै भन क्या तिमीलाई त्यहाँ खान मन भएन भने थोरै भन न भइहाल्यो नि।
एउटा प्लेट निकालिदिनु न, लड्डु एउटा प्लेटमा राखिदिनु, त्यही लड्डु दिन मिल्छ। सबभन्दा राम्रो कुरा सबै एकदम राम्रो होस् है।
एउटा फोरेर सबैले त्यही खुवाइदियो हुन्छ। एउटा फोरेर त्यसै त्यही त्यही हो त्यही चुट्दै बस। कान्छी आउने। यता हेर, यता यता।
खिचे हो के भर्खर कति खिच्नु खिचिसकेको छ।
हामी तिनजना खिच्यौँ भनेर के
ल।
अब खिच्नु अब।
ल भयो अब
अब हजुर आमा छोरी खिच्नु टक्क आमा छोरी।
ल हामी कार्यक्रम पनि भ्याएर घरमा आइयो। बाटोको उहरू आउँदा रात परेको भएर हामीले खिच्न भ्याइएन, अँधेरोमा त्यति राम्रो आउँदैन भनेर नखिचिकन आइयो र भर्खर घर आइपुगेर अब हामी यो भिडियोलाई पनि यहीँ इन्ड गर्न चाहन्छु। ल सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हेल्दी रहनुहोस्। हस् त, जय नेपाल।